आदरणीय जनसमुदाय, यो कुनै ठुलो होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
आजको भिडियोमा म रतुवामाई नगरपालिकामा आएको छु। रतुवामाई नगरपालिकामा रहेको स्वर्गीय जननेता एमालेका प्रभावशाली नेता मदन भण्डारीको पुर्ख्यौली जन्मथलो घरमा आएको छु। आजको भिडियोमा मैले मदन भण्डारीको पुर्ख्यौली थलो कस्तो रहेको छ भनेर यो भिडियो बनाइरहेको छु। यो भिडियो पुरा हेर्नुहोला। म फाइनली मदन भण्डारीको घरमा आइपुगिसकेको छु। यो म भित्रै छु, प्रवेश गरिसकेको छु। मदन भण्डारीको स्वर्गीय जननेता नेकपा एमालेका प्रभावशाली नेता मदन भण्डारीको पुर्ख्यौली घर रहेको छ। यो घरको इतिहास बेग्लै रहेको छ। फाइनली म घरतिर प्रवेश गरिरहेको छु। यो ऐतिहासिक घर पनि रहेको छ। यो देखिरहनु भएको छ, सखुवै सखुवाले बनेको पुरानो एउटा घर रहेको छ, जुन घर स्वर्गीय जननेता मदन भण्डारीको जन्मथलोको रूपमा पनि रहेको छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर हो यो। र बेला बखत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यस घरमा पनि आउनुहुन्छ भनेर स्थानीय बासिन्दाहरूले भन्नु भइरहेको छ। यो निकै ठुलो क्षेत्रफलमा फैलिएको रहेछ। यसलाई चाहिँ अहिले गुठीको रूपमा कि के भनेर पनि घोषणा गरिएको छ भन्ने सुनेको छु। तथापि वास्तविक कुरो के हो मलाई थाहा छैन। यो जुन दृश्य देखिरहनु भएको छ, यो धानबारी देखिएको यो सबै एरिया चाहिँ मदन भण्डारीकै जमिनहरू हो र यसलाई चाहिँ अहिले गुठीको रूपमा सञ्चालन गरिएको छ भन्ने सुन्नमा आएको छ। तथापि वास्तविकता के हो मलाई थाहा भएन। यहाँ सोधपुछ गर्ने मान्छेहरू पनि देखिएको छैन अहिले। म अब घरतिर प्रवेश गर्दैछु, म जाँदैछु। घरको अवस्था चाहिँ अहिले लगभग लगभग जीर्ण अवस्थामा रहेको छ। तथापि यसलाई चाहिँ सुधार गरिरहेको छ भन्ने पनि सुनिएको छ। के कसो छ हेरौँ है त। यो देखिरहनु भएको छ, तलका यी सखुवाका पिलरहरू रहेका छन्। यो ऐतिहासिक घर पनि हो। यी सखुवाका खाँबाहरू छन्। छेउको यो के भन्छ बारदली रेलिङहरू सखुवाकै हुन्, तथापि पुरानो भइसकेका छन्। म यहाँ सिँढीमा आइपुगेँ। यहाँबाट सिँढीबाट म माथि चढ्दैछु। यो सिँढी पनि भाँचिसकेको रहेछ, यसको उचित रेखदेख भएको रहेनछ यहाँनिर चाहिँ। केही यो घरलाई रेखदेख गर्ने, संरक्षण गर्ने मान्छे पनि राखिएको भन्ने सुन्नमा आएको छ। तथापि के रहेछ भनेर म आइरहेको छु। फर्स्टमा म यहाँ चढेँ। सुरुमै हामी देख्न सक्छौँ यहाँ विभिन्न नेताहरूको, गौतम बुद्धदेखि लिएर विभिन्न गणेशमान सिंह, पासाङ लामो शेर्पाहरूको तस्बिरहरू सजाइएको रहेछ। मन्दिर, जो मन्दिरभन्दा पनि ढोकाको माथिपट्टि यो प्रवेशद्वार रहेछ, घरमा प्रवेशद्वार। यहाँ चाहिँ भित्रबाट लक गरिएको रहेछ। त्यस पछाडि यहाँ विभिन्न नेताहरूको तस्बिरहरू राखिएको छ, सम्मानपत्र राखिएको छ। संरक्षणको अभावले देखिरहनु भएको छ। यहाँनिर चाहिँ नेपाल कम्युनिस्ट पार्टी घोषणापत्र के लेखे, पार्टीभित्र गुटबन्दी सबभन्दा ठुलो अपराध हो भनेर मदन भण्डारीकै भनाइरहेको छ र यो च्याती पनि सकेको छ। उचित संरक्षणको अभाव यहाँ देख्न सकिन्छ। त्यसै गरी यहाँनिर चाहिँ यो घरको विद्युत पनि लथालिङ्ग अवस्थामा रहेछ। फायर बक्सहरू पनि डामाडोल पारिएको रहेछ भने विद्युत पनि काटिएको अवस्था देखिन्छ। विभिन्न खालके भित्तामा पनि अलिकति कोरमेटहरू यो विविध खालको भएको यहाँ देख्न सकिन्छ। उचित संरक्षणको अभाव जस्तो लाग्यो मलाई। यो पहिलो तला रहेको छ। यो सिँढीबाट माथि जान सकिन्छ दोस्रो तलामा, तर यो घोप्टेमा चाहिँ भोटे तालचा लागेको देख्न पायौँ हामीले। यहाँबाट माथि जान सकेनौँ हामी। स्वर्गीय जननेता मदन भण्डारी जन्म भएको ठाउँ र हुर्किए बढेको ठाउँको रूपमा पनि यो प्रख्यात रहेको छ भने मदन भण्डारीले तत्कालीन विद्रोहको समयमा ज्यान बचाएको ठाउँको रूपमा पनि यो घरलाई मानिन्छ। यही घरमा बैठक बसिरहँदाखेरि माथिल्लो तलाबाट बैठक बसिरहँदाखेरि मदन भण्डारीको भित्रै लुक्ने ठाउँ एउटा सुरुङ मार्ग बनाएको छ भन्ने सुनिएको छ। तथापि हामीले हेर्न पाएन, यहाँ ताला खोल्ने मान्छे नभएपछि हामीले हेर्न पाएनौँ। त्यहाँबाट भाग्दै भाग्दै त्यो तत्कालीन शाही सेनाले चाहिँ वरिपरिबाट घरमा घेरा हानेको कन्डिसनमा यो मुनिपट्टिबाट झर्दै झर्दै मुनिपट्टिबाट निक्लेर यहाँबाट आएर यताबाट पछाडिको भागबाट भाग्दै भए त्यो अवस्थामा त जङ्गल थियो अरे। भाग्दै भाग्दै यो पर देखिन्छ एउटा ठुलो सखुवाको रुख। त्यो सखुवाको रुखबाट उतापट्टि एउटा नाला छ, त्यहाँबाट डुबुल्की मार्दै यता पैनीबाट भागेको प्रसङ्ग यहाँ जोड्न सकिन्छ। त्यसरी मदन भण्डारीले ज्यान बचाएको भनेर व्याख्याहरू गर्ने गरेको पाइन्छ। स्वयं मदन भण्डारीले पनि त्यही भन्नुभएको थियो अरे। अब हामी त्यो बेला जन्मेका थिएनौँ। यो पश्चिमपट्टिको दृश्य रहेको छ मदन भण्डारीको घरको। निकै सुन्दर विशाल, तत्कालीन अवस्थामा त्यो जमानाको दरबारकै रूपमा पनि हेर्न सकिन्छ यो घरलाई। तत्कालीन अवस्थामा यो लेभलको घरहरू प्राय घर गाउँमा देख्न सकिन्दथ्यो। यो दक्षिण दिशाबाट देखिएको दृश्य हो। दक्षिण दिशाबाट देखिएको दृश्य रहेको छ। यहाँ अलिकति सानो बारदली पनि राखिएको रहेछ, बारदली राखिएको रहेछ। यहाँ नजिकबाट हेर्न सकिन्छ यो बारदली। त्यहाँ ढोका चाहिँ खुल्लै छ, तल भने चाहिँ गेट लागेको छ। त्यहाँभन्दा भित्र पनि निकै राम्रै बनाइएको छ। अब यहाँको समग्र कुराहरू चाहिँ व्याख्या गर्न यो भिडियोमा सकिएन, किनभने हामीलाई यहाँको बारेमा समग्र बताउने व्यक्ति हामीले पाएनौँ। यी ठुल्ठुला रुख, पुराना रुखहरू पनि देख्न सकिन्छ। आँपका रुखहरू रहेका छन्, पुराना रुखहरू छन्। त्यो चाहिँ स्वर्गीय जननेता मदन भण्डारीकै पालाका उहाँले पनि रोप्नुभएका रुखहरू भन्ने गरिएको छ। तथापि अब यसलाई चाहिँ एउटा पार्कको रूपमा व्यवस्थापन गर्ने भन्ने खालको सुन्नमा आएको छ। अब कहिले बन्छ त्यो पनि थाहा छैन। निकै ठुलो क्षेत्रफलमा फैलिएको रहेछ। यहाँ यो ठाउँलाई पर्यटकीय सम्भाव्यता बोकेको ठाउँको रूपमा हेरेँ मैले चाहिँ यहाँ आइसक्दाखेरि। मदन भण्डारीको नाममा विभिन्न गुठीहरू रहेका छन्, मदन भण्डारी फाउन्डेसनहरू रहेका छन्। ती फाउन्डेसनहरूले चाहिँ यो ठाउँमा यहाँ लगभग लगभग निकै ठुलो जमिन पनि रहेछ मदन भण्डारीकै नाममा। अहिले मदन भण्डारीकी पत्नी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि हुनुहुन्छ। उहाँको पहलमा चाहिँ यो ठाउँको विकासमा लाग्ने हो भने यो ठाउँले पनि एउटा पहिचान पाउँथ्यो भने स्वर्गीय जननेता मदन भण्डारीको यो पुर्ख्यौली सम्पत्ति थाकथलोले पनि एउटा ऐतिहासिक महत्त्व बोक्ने थियो। यसको संरक्षण गर्न जरुरी देखिन्छ। यो ठाउँमा चाहिँ मदन भण्डारी फाउन्डेसनले अरू ठाउँ जस्तै विभिन्न सहरहरूमा केन्द्रित भएका छन् मदन भण्डारी फाउन्डेसनहरू। मदन भण्डारी फाउन्डेसनले चाहिँ यो ठाउँमा एउटा सुविधा सम्पन्न स्कुल कलेज सञ्चालन गरेमा चाहिँ यो ठाउँको भौतिक विकासदेखि लिएर समग्र यो ठाउँलाई पहिचान बन्ने थियो र ऐतिहासिक राजनीतिक एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तथापि केही कामहरू भएका रहेछन्, तर संरक्षणको ती अत्याधिक अभाव देखियो यो घरमा। हामीले समग्र घरभित्र खिच्न सकेनौँ। तत्कालीन समयमा त्यो पर देखिएको घरबाट त्यो बेलाको सेनाले घरमा कब्जा गरिरहेको अवस्थामा चाहिँ, घर घेरा हालेको अवस्थामा चाहिँ बारदलीबाट सुरुङ मार्ग हुँदै तल झरेर चाहिँ स्वर्गीय जननेता मदन भण्डारी त्यो बेला चाहिँ यहाँ पनि धेरै रुखहरू थियो भन्ने सुन्नमा आएको छ। धेरै सालका रुखहरू थियो भन्ने सुन्न आएछ। अहिले पनि एउटा सालको रुख चाहिँ जीवितै रहेको छ। ठुलो सालको रुख छेउमा आएर, यही सालको रुखसम्म आएर यो सालको रुखको पछाडिपट्टिबाट तत्कालीन विद्रोही, तत्कालीन सेनाहरूलाई झुक्याउँदै यहाँबाट सिधै देखिएको पश्चिमपट्टि एउटा नाली रहेको थियो, त्यहाँबाट भाग्दै भाग्दै आफ्नो ज्यान बचाएका थिए अरे भनेर यहाँका स्थानीय बासिन्दाले भन्नुभएको छ। तत्कालीन अवस्थाको रुख अहिले एकदम ठुलो भइसकेको छ। यही सखुवा भन्छ यसलाई, साग सखुवा के भन्छ थाहा भएन, सखुवाको रुख। यो रुखको पनि एउटा छुट्टै इतिहास छ भनेर यसलाई पनि संरक्षण गरिएको पाइन्छ यहाँनिर चाहिँ। यहाँ मदन भण्डारी स्मृति प्रतिष्ठानले चाहिँ यो ठाउँमा बगैँचाको रूपमा पनि विकास गर्न चाहिँ खोजेको छ। तथापि स्मृति प्रतिष्ठानले जति हेरचाह गर्नुपर्थ्यो, जति यसलाई संरक्षण गर्नुपर्थ्यो, त्यति संरक्षण चाहिँ भएको पाइँदैन। अब यो घर एउटा आफैमा ऐतिहासिक घर हो। स्वर्गीय जननेता मदन भण्डारीको जन्मथलो पनि हो। यहाँ कैयौँ इतिहास छन्। राजनीतिक शास्त्रका विद्यार्थीहरूका लागि पनि एउटा ऐतिहासिक ठाउँ रहेको छ भने कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीमा आस्था राख्ने, विशेष गरी नेकपा एमालेका नेताहरूका लागि पनि यो ठाउँ र नयाँ पिँढीका लागि पनि यो ठाउँ एउटा ऐतिहासिक ठाउँको रूपमा रहेको छ।
यो ठाउँको यहाँ देखिरहनु भएको छ दृश्यमा सुरुमे सिँढी भाँचिसकेको अवस्थामा छ। मदन भण्डारी स्मृति प्रतिष्ठान चाहिँ छ, तर उसले जति संरक्षण गर्नुपर्ने थियो त्यति चाहिँ गर्न नसकेको भन्ने देख्न सकिन्छ। यहाँनिर चाहिँ केही समय अगाडि चाहिँ यो घरलाई एउटा रेखदेख गर्ने रखालु पनि राखिएको रहेछ, कर्मचारी पनि राखिएको रहेछ र पछिल्लो समय भने चाहिँ अहिले कर्मचारी विहीन भएको अवस्था देख्न सक्छौँ हामी। यो मेन ढोका रहेको छ जहाँ चाहिँ मदन भण्डारीको आफ्नै तस्बिर पनि पुष्पलालको सायद तस्बिर च्यातिएको अवस्थामा देख्न सक्छौँ। यहाँ ढोकामादेखि लिएर भित्तामा चाहिँ विभिन्न खालका लेखहरू यहाँ देख्न सक्छौँ हामीले। यसरी यो ऐतिहासिक ठाउँमा चाहिँ यसरी विभिन्न खालका लेखहरू लेखिएको, यो इलेक्ट्रिसिटीहरू भत्ताभुङ्ग अवस्थामा रहेको अवस्था रहेको छ। वरिपरिको तार जालीहरू पनि अलिक व्यवस्थित नभएको अवस्था देख्न सकिन्छ। यो ठुलो घाँसे चौरी रहेको छ। यो घाँसे चौरीलाई व्यवस्थित गर्न सकेमा, यसलाई पार्कको रूपमा विकास गर्न सकेमा आन्तरिक पर्यटनलाई टेवा पुग्ने पक्कै देखिन्छ भने यो ठाउँमा मदन भण्डारी प्रतिष्ठानले एउटा विकासको काम गरेमा, एउटा मदन भण्डारीको नाममा कलेज, विद्यालय, विश्वविद्यालय अथवा जे हुन्छ सो प्रकारको खोलेमा चाहिँ मदन भण्डारी फाउन्डेसनले, मदन भण्डारी स्मृति प्रतिष्ठानले यो ठाउँ पर्याप्त रहेछ। करिब 4 बिघा माथि जग्गा भएको ठाउँमा चाहिँ यसरी विकासको काम गरेमा चाहिँ स्वर्गीय जननेता मदन भण्डारीको स्मृति सदा सर्वदा कायम त छँदैछ। यो ठाउँ मदन ग्रामको पनि विकास हुने थियो भने यो घरको पनि संरक्षण हुने थियो। रतुवामाई नगरपालिका वार्ड नम्बर 10 मदन ग्राममा रहेको स्वर्गीय जननेता नेकपा एमालेका प्रभावशाली नेता मदन भण्डारीको स्मृतिमा मदन भण्डारी स्मृति प्रतिष्ठानको रूपमा यो ठाउँलाई विकास गर्न खोजिएको रहेको छ र यहाँ करिब 4 बिघाभन्दा माथि क्षेत्रफलमा मदन भण्डारी स्मृति प्रतिष्ठानको जग्गाहरू रहेको छ र यहाँ केही भवनहरू पनि बनाइएको छ। यहाँ सभा हलदेखि लिएर मिटिङ हल, अफिस बनाइएको रहेछ। बाहिरपट्टि चाहिँ मदन भण्डारी स्मृति प्रतिष्ठानले बनाएको यो भवन रहेको छ। यहाँ चाहिँ मदन भण्डारी स्मृति प्रतिष्ठानको अफिस पनि रहेछ। त्यही प्रतिष्ठानले यस ठाउँको हेरचाह गर्दो रहेछ र विकासका कामहरू पनि त्यही प्रतिष्ठानले गर्दो रहेछ। तथापि भित्रको वातावरण हेऱ्यो भने चाहिँ केही सुधार गर्नुपर्ने हामीले महसुस गरेका छौँ। हामी समितिलाई एउटा आग्रह पनि गर्न चाहन्छौँ। मदन भण्डारीको जन्मथलो राजनीतिक रूपमा एउटा चर्चित व्यक्तित्व, नेपाल राजनीतिमा यदि धेरै पुरानो नेताको चर्चा हुन्छ भने स्वर्गीय जननेता मदन भण्डारीको चर्चा हुन्छ र उनले बोलेका महत्त्वपूर्ण भनाइहरू आजसम्म पनि जीवितै रहेका छन् र ती भाषणमा निकै ठुलो दम देख्न सक्छौँ। र उहाँको जन्मथलो, उहाँको राजनीतिक जीवन सुरु भएको ठाउँ, उहाँ हुर्किएको ठाउँ, जन्मेको ठाउँ, बढेको ठाउँ र आफू बाल बाल मृत्युबाट बचेको ठाउँ, दुश्मनले अट्याक गरिरहेको कन्डिसनमा यसै ठाउँबाट बच्न सफल भएको ऐतिहासिक ठाउँको रूपमा पनि रहेको छ यो मदनग्राम। र मदनग्राममा रहेको स्वर्गीय जननेता मदन भण्डारीको यो घर मदन भण्डारी स्मृति प्रतिष्ठानले रेखदेख गर्दो रहेछ। यो रेखदेख अलिक व्यवस्थित ढङ्गले गर्न सकेमा निकै राम्रो हुनेछ। यो ठाउँमा राजनीतिक पर्यटनको निकै ठुलो सम्भावना हामीले देखेका छौँ। यो मदन भण्डारीको घर रहेको छ। स्वर्गीय जननेता, यदि कसैले राजनीति बुझ्छ र राजनीतिक व्यक्तित्वहरूको नाम लिन्छ भने मदन भण्डारीको नाम चाहिँ पहिलो नम्बरमा आउँछ। तत्कालीन अवस्थामा विद्रोहको समयमा मदन भण्डारीको योगदान भयङ्कर ठुलो रहेको थियो। जुन बेला माधव कुमार नेपाल, केपी शर्मा ओली लगायतका नेताहरू एउटा विद्रोहमा लागिरहँदाखेरि मदन भण्डारी यही ठाउँबाट तत्कालीन अवस्थामा शाही सेनाको कब्जाबाट, त्यतिखेर पञ्चायत सायद थियो होला, मलाई थाहा भएन, पञ्चायत थियो के थियो थाहा भएन, यही ठाउँबाट बचेको भनेर एउटा हामीले सुन्नमा आएको छ।